नेपाली कथानक चलचित्र घरज्वाइँ निर्माण पक्षले प्रचारप्रसार सुरु गरेको छ। काठमाडौँको टुँडिखेलमा सुरु भएको मगरहरूको पर्व भूमेको अवसर पारेर चलचित्रको प्रचार थालिएको निर्माता जनक घर्तीमगरले बताए। शनिबार भूमे पर्वको शुभारम्भ अर्थमन्त्री वर्षमान पुनले गरेका थिए। सोही कार्यक्रममा सहभागी हुन घरज्वाइँ टिमका तर्फबाट अभिनेता दयाहाङ राई, अभिनेत्री मिरुना मगर, निर्देशक अनिल बुढा मगर, कलाकार शिशिर बाग्दिल, भोलाराज सापकोटा लगायतका टुँडिखेलमा पुगेका थिए। कार्यक्रममा अभिनेता दयाहाङ राईले नेपाल बहुल जाति भाषिक देश भएकाले एक अर्काको संस्कार र संस्कृति बुझ्न जरुरी भएको बताए। आफू भोजपुरमा जन्मिएको राईको छोरो भए पनि पूर्वी रुकुमको एक मगर युवाको जीवन सिनेमामा पाएको र आफूले यो चलचित्रलाई न्याय दिने प्रयास गरेको बताए। मगर समुदायमा आधारित भए पनि चलचित्र सम्पूर्ण नेपाली सिनेमा प्रेमी दर्शकलाई मनपर्ने दयाहाङको दाबी रहेको छ। निर्माण पक्षले जारी गरेको प्रेस नोटमा उल्लेख छ। अभिनेत्री मिरुना मगरले आफू सानैमा विदेश गएकाले यो चलचित्र मार्फत मगर संस्कार र संस्कृतिलाई नजिकबाट बुझ्न पाएको बताइन्। मिरुनाले आफू पूर्वेली मगर भएकाले पनि पश्चिमको संस्कार र संस्कृतिबारे बुझ्ने अवसर पाएको बताइन्। अर्थमन्त्री वर्षमान पुनले चलचित्रले दर्शकको मन जित्ने विश्वास व्यक्त गरे। असार 28 गते प्रदर्शनमा आउने घरज्वाइँमा दयाहाङ, मिरुनासँगै बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर बाग्दिल, भोलाराज सापकोटा, खड्गबहादुर पुन लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ।